नेपाली आकाशमा फेरि एउटा दुखद दुर्घटना घटेको छ। सोलुखुम्बुबाट काठमाडौँको लागि उडेको मनाङ एयरको हेलिकप्टर सोलु दुधकुण्ड नगरपालिका र लिखुपिके गाउँपालिका नजिकै दुर्घटना भएको छ र उक्त दुर्घटनामा 5 जना मेक्सिकन नागरिकको निधन भएको छ र उक्त हेलिकप्टर पाइलट टेकबहादुर गुरुङको अवस्था भने के कस्तो छ, उनको अवस्था भने अहिलेसम्म अज्ञात जस्तै रहेको छ र ती नागरिक को को थिए भन्ने विषयहरू पनि पुष्टि भइसकेको छैन। यद्यपि उनीहरू मेक्सिकन नागरिक हो भन्ने विषय भने पुष्टि भएको छ र हामीले यो विषयमा तपाईँहरूलाई बिहानदेखि नै अलिकति अद्यावधिक गराइरहेका छौँ, जानकारी गराइरहेका छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार लुक्ला नजिकै सुर्कीबाट 10:05मा उक्त हेलिकप्टर उडेको थियो र त्यस लगत्तै सम्पर्कविहीन बनेको थियो र उनका अनुसार 10:10देखि नै उक्त जहाज सम्पर्कमा थिएन, 5 मिनटपछि नै सम्पर्कविहीन बनेको थियो र 5 जना मेक्सिकन नागरिकको निधन भएको छ। यो सँगै नेपाली आकाशमा पटक पटक हुने दुर्घटनाका श्रृङ्खलाहरू पुनः एकपटक देखिएको छ। यो घटना रोकिनेवाला छैन जसरी आइरहेको छ। सरकार तथा सरकारवालाले यो विषयको नियन्त्रण तथा न्यूनीकरणका लागि गम्भीर भएर लाग्नुपर्ने आवश्यक देखिएको छ।